राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण। राजा फर्काउन फागुनमा निर्णायक आन्दोलन गर्ने राप्रपाका अध्यक्ष लिङ्देनको उद्घोष। ठूला दललाई कोर्स करेक्सनका लागि बाध्य पार्ने दावी। केपी ओलीले आफ्नो पार्टीलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको समाजवादीका अध्यक्ष नेपालको आरोप। षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने जिकिर। पृथ्वीनारायण शाहको तस्बिर नेपाली नोटमा अङ्कित गर्न राप्रपा नेपालको माग। राजादेखि माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको विकास गर्न दलहरूलाई अध्यक्ष थापाको आग्रह। पश्चिमा राष्ट्रले गरेको हवाई आक्रमणमा यमनका 5 जना हुथी विद्रोहीको मृत्यु, 6 जना घाइते, हतियार डिपो निशानामा। र खेल क्षेत्रलाई राष्ट्रको बहुआयामिक हितका रूपमा अघि बढाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। भद्रगोल अवस्थाका खेल सङ्घहरू व्यवस्थित गर्ने राखेपको भनाइ। अब न्युज विस्तारमा सुरु गरौँ पृथ्वी जयन्तीको प्रसङ्गबाट। शुक्रबार पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको रूपमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट जन्मिएका पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएकाले उहाँको जन्म जयन्तीका दिन राष्ट्रिय एकता दिवस मनाउन थालिएको हो। यस्तै पृथ्वी जयन्तीका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको छ। पार्टीले पृथ्वीनारायण शाहको 302औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको चियापान समारोहमा शीर्ष नेताहरूले उपस्थिति जनाएका थिए। काठमाडौँमा आयोजित समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा राप्रपाका नेता तथा कार्यकर्ताको पनि सहभागिता थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले आगामी फागुनबाट राजसंस्था फर्काउन आन्दोलन थाल्ने बताउनु भएको छ। शुक्रबार पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा राष्ट्रिय पार्टीले र राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा अध्यक्ष लिङ्देनले यस्तो बताउनु भएको हो। राजधानी केन्द्रित आन्दोलन शान्तिपूर्ण ढङ्गले जनवाद सिर्जना गर्ने गरी हुने अध्यक्ष लिङ्देनले बताउनुभयो।
आन्दोलन हामीले एउटा भिजिबल भनौँ न, देखिने ढङ्गले सुरु गर्छौँ। अहिले पनि हामी आन्दोलनमै छौँ, आन्दोलनको तयारी गरिराखेको छौँ। विभिन्न स्वरूपमा हामीले कामहरू गरिराखेको छौँ। तयारीकै सन्दर्भमा हामीले अब यो माघ महिनालाई पनि उपयोग गर्छौँ र फागुन चाहिँ राजधानी केन्द्रित र देखिने ढङ्गले ठुल्ठुला प्रदर्शनहरू समेत चाहिँ हामीले आयोजना गर्छौँ। तर त्यो बिल्कुल शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। हामीले एउटा जनदबाब सिर्जना गर्ने ढङ्गले अगाडि बढ्नेछौँ।
अध्यक्ष लिङ्देनले गणतन्त्रवादी राजनैतिक दलहरू र राजा समेतकै ठाउँमा बसेर देशमा नयाँ प्रकारको समझदारी गर्नुपर्ने पनि बताउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा हुने व्यवस्था गर्नुपर्ने, प्रदेशलाई खारिज गर्दै केन्द्र र स्थानीय तहलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो।
वृहत समझदारीबाट नवीन समाज देशलाई अगाडि लानुपर्छ, त्योभन्दा अर्को कुनै विकल्प छैन। मैले भने राजालाई एउटा ठाउँ दिने कुरा मात्रै समस्याको समाधान होइन। त्यसमा अहिले व्यवस्थाभित्रै मैले भने नि निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। हामीले हाम्रो मागपत्रमा सार्वजनिक रूपमा चाहिँ नि अब त्यो उल्लेख गरेर ल्याउँछौँ कि अब जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो, तीन तहको सरकार होइन, प्रदेशको खारेजी हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भएको व्यवस्था हुनु पर्यो।
फरक प्रसङ्गमा अध्यक्ष लिङ्गदेनले कोशी प्रदेशमा सभामुख लिएको विषयमा पार्टीभित्र दुई मत रहेको स्वीकार्नु भएको छ। उहाँले यस विषयमा पार्टीको आगामी केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिने बताउनुभयो।
यो कुनै राजनैतिक दलको समर्थन लिएर गठबन्धन गरेर कुनै शर्तमा हामी भएको होइन। हामी प्रदेश सभामा होस् या प्रतिनिधि सभामा होस्, जब संसदमा हामी छौँ भने त्यसको सर्वोच्च पद सभामुख हामीले कसैसँग शर्त नगरिकन पाउँछौँ भने त्यो कसरी अन्यथा हो, त्यो कार्यकारी पद पनि होइन भन्ने तर्क पनि साथीहरूको छँदैछ कि हामी सदस्य हुने सभामुख चाहिँ नहुने के कुरा हो भन्ने कुरा पनि छ। तर ती सबै विषयहरूमा म अहिले पक्ष विपक्षमा कुरा गर्नुभन्दा पनि यो हाम्रो पार्टीमा अहिले संवेदनशील रूपमा यो विषय उठिराखेको हुनाले हाम्रो बैठक बसेपछि, केन्द्रीय कार्य समितिको बैठकपछि यसलाई हामीले उचित निर्णयमा पुग्छौँ।
उहाँले राष्ट्रिय सभाको अस्तित्वको सम्बन्धमा पुनर्विचार गर्नुपर्ने र वर्तमान निर्वाचन प्रणाली भ्रष्ट भएको भन्दै पुनः समानुपातिक प्रतिनिधि सभाको व्यवस्था हुनुपर्ने बताउनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आफ्नो पार्टीको एकता हुँदैमा मुलुकमा राजसंस्था पुनर्स्थापना हुन नसक्ने बताउनु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष थापाले सबै देशभक्त प्रजातान्त्रिक शक्तिहरू बीचको बृहत मोर्चा बनाएर मात्रै मुलुकमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिने बताउनु भएको हो। 302औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसर पारेर शुक्रबार पार्टीले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै उहाँले राजादेखि माओवादीसम्म अटाउने राजनैतिक प्रणालीको विकास गर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
आज राष्ट्रिय एकताको दिवसको दिन म सबै राजनैतिक दलहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु कि हामीले कसैलाई पनि निषेध नगरौँ। राजादेखि माओवादीसम्म सबै अटाउने राजनैतिक प्रणालीको विकास गर्ने र सबै नेपाली मिलेर देशमा शान्ति स्थायित्व कायम गर्ने र देशको समग्र आर्थिक विकास गर्ने दिशामा आजको दिनले प्रेरणा दियोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
अध्यक्ष थापाले पृथ्वीनारायण शाहको योगदान कुनै संस्था वा राजनैतिक व्यवस्थासँग मात्रै सम्बन्धित नभएकाले त्यस रूपमा हेर्न नहुने पनि बताउनुभयो। थापाले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राजकीय रूपमा मनाउन र उहाँको तस्बिर नेपाली नोटमा अङ्कित गर्न पनि सरकारसँग माग गर्नुभयो।
साथसाथै सरकारसँग के पनि आग्रह गर्न चाहन्छु भने राष्ट्र निर्माताको सम्मान गर्दै नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गर्ने र साथसाथै केवल सार्वजनिक बिदा दिने मात्र होइन, भव्य रूपमा राष्ट्रिय एकता दिवस सरकारी स्तरबाटै पनि मनाइनु पर्दछ भन्ने मेरो आग्रह छ।
उहाँले पृथ्वीनारायण शाहको योगदान कुनै संस्था वा राजनीतिक व्यवस्थासँग मात्रै सम्बन्धित नभएकाले त्यस रूपमा हेर्न नहुने पनि बताउनुभयो। पुस 27 गते राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको जन्मदिन। पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सिर्जना गर्ने सङ्कल्प गरेर आधुनिक नेपालको बलियो जग बसालेका थिए। हेर्नुहोस् यो रिपोर्ट।
पुस 27 गते शुक्रबार 302औं पृथ्वी जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। आधुनिक नेपालको जग बसालेका कारण पृथ्वीनारायण शाह नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व मानिन्छन्। पृथ्वीनारायण शाह नै नेपालको राष्ट्रिय एकताका प्रतीक र नेपाल राष्ट्रको राष्ट्र निर्माता पनि हुन्, जसले जे तर्क गरे पनि यो यथार्थ हो। पृथ्वीनारायण शाहले ससाना क्षेत्रमा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरेका थिए। उनले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार गरेको थियो। त्यसो त केही वर्षअघि कतिपय क्रान्तिकारी भनिनेहरूले पृथ्वीनारायण शाहलाई महत्वाकांक्षी राजा र साम्राज्यवादी र विस्तारवादी शासकको उपमा दिए। उनका शालिगहरू फुटाए। ऐतिहासिक कालदेखि मनाइँदै आएको राष्ट्रिय एकता दिवसको उत्सव र बिदा पनि हटाए। तर गएको वर्षदेखि सरकारले सार्वजनिक बिदा घोषणा गरेर पृथ्वीनारायण शाह र एकता दिवसलाई महत्व दिएको छ। ढिलै भए पनि यो सकारात्मक र प्रशंसनीय कदम हो। पृथ्वीनारायण शाह जातीय एकताका प्रतीक मानिन्छन्। नेपाल चार जात र 36 वर्णको साझा फुलबारी हो भन्ने भनाइबाट नै उनले सबै जात जातिलाई समान रूपमा व्यवहार गर्थे भन्न सकिन्छ। एकीकरण अभियानमा उनले कहिल्यै एकल जाति आधारमा सैनिक पल्टन खडा गरेनन्, बरु खस, मगर, गुरुङ र ठकुरी सबैलाई सेनामा राखे। मिश्रित जात जाति र क्षमताका आधारमा पल्टन खडा गरे। राष्ट्र निर्माता पृथ्वीनारायणलाई सम्झँदा बिर्सन नहुने नाम विशे नगर्चीको हो। अरूले बिर्से पनि विशे नगर्चीका सन्ततिले सम्झिएका छन्, त्यो पनि फरक तरिकाले। गोर्खाको माझकोट नजिकै बस्दै आएका नगर्ची परिवारका सदस्यहरूले काठमाडौँको चन्द्रागिरी डाँडामा दमाहा सहनाईका साथ सम्झिए। पृथ्वीनारायणका सारथी विशे नगर्चीका सन्ततिले परम्परागत बाजा बजाउँदै सम्मान व्यक्त गरे। विशे नगर्चीले पृथ्वीनारायणलाई बौद्धिक, आर्थिक र सैन्य कर्मद्वारा सहयोग गरेका थिए। त्यस समयमा सल्लाह लिन पृथ्वीनारायण शाह अझै विशे नगर्ची कहाँ पुगेको इतिहास पाइन्छ। गोर्खाबाट आउनुभएकी विशेका सन्तति तिलकुमारीले विशे नगर्चीको योगदानको कदर हुन नसकेको गुनासो गर्नुभयो।
अब मैले जति गर्नु यहाँभन्दा अगाडि गरेँ। अहिले चाहिँ मेरो आत्माले भन्छ कि मैले विश्वनगरजीको यसरी नै उभिएको शालिग र अनि पृथ्वीनारायण शाह पनि उभिएको, पृथ्वीनारायण शाहलाई विश्वनगरजीले ढ्याक दिएको शालिग हेर्ने इच्छा छ। त्यहीमाथि मलाई कस्तो लाग्छ भने म पनि अलिकता केही पाउनु, मलाई नि अलिकता केही दिलाइदिनुहुन्छ कि, अलिकता त के मेरो त राज्य राजा सँगसँगै मैले राज्य पाउनु पर्ने मान्छे हो। यहाँभन्दा अघि चासो नि भएन, त्यस्तो काम पनि गरे कसैले गरेन। मलाई त सकेसम्म मलाई पनि के अरे बजेट हालिदिने कुरो मिल्छ कि मिल्दैन मलाई त्यो भन्न इच्छा छ।
विशे नगर्चीले एक रुपैयाँ निकालेर पृथ्वीनारायणतिर अर्पण गर्दै गोर्खा राज्यको 12,000 घरधुरीबाट एक एक रुपैयाँ उठाउने जुक्ति बताएको इतिहासमा उल्लेख छ। त्यतिबेला गोर्खाको वार्षिक आय 6 देखि 8 हजारसम्म इतिहासमा उल्लेख छ। सोही सङ्कलित रकमबाट बनारसबाट हात हतियार किनी ल्याएको इतिहासमा छ। युद्धका समयमा सैनिकलाई आवश्यक पर्ने कपडा, युद्ध विजयपछि बजाउने बाजामा नगर्ची परिवारको योगदान रहेको थियो। चन्द्रागिरी डाँडाबाट नै नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले विशाल नेपाल बनाउने कल्पना गर्नुभएको इतिहास छ। गोर्खा माझकोटमा विक्रम सम्वत 1779 पौष 27 गते जन्मिएका पृथ्वीनारायण शाहले नेपाल उपत्यकालाई विक्रम सम्वत 1826मा पूर्ण रूपले जितेपछि आधुनिक नेपालको जग बसेको मानिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुसाई गर्न नहुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा 302औं पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले पृथ्वीनारायण शाहलाई राजावादीले आफ्नो मात्रै हुन् भन्ने सोच्नु नहुने र गणतन्त्रवादीले हाम्रो होइन भन्ने सोच्नु नहुने बताउनुभयो।
अब त्यतिखेरको 22-24 राज्यहरूको अवस्था, त्यो इतिहासको त्यो चुनौतीलाई एउटा कुशलतापूर्वक सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान, यसमा मलाई लाग्छ यसमा कसैले पनि कन्जुसाइ गर्ने काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै राजेन्द्रजीलाई भनेको थियौँ, राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन। सबैको साझा बनाउने तिर लाग्नुपर्छ। राजनीतिभन्दा राष्ट्र निर्मातालाई राजनीतिभन्दा माथि राख्न सकियो भने मुलुकको लागि राम्रो।
सभापति लामिछानेले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिक भन्दा माथि राख्नुपर्ने बताउनुभयो। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्ती एवं एकता दिवस जनकपुर धाममा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल राष्ट्रवादी नागरिक समाजले विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाएको हो। पृथ्वी जयन्ती एवं एकता दिवसको अवसरमा समाजले र्याली निकालिएको थियो। नगर परिक्रमा गर्दै र्याली जनक चौकमा पुगी कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै र राजावादी किशोरी महतोले पृथ्वीनारायण शाहले दिनुभएको राष्ट्रिय एकताको सन्देश नअपनाएसम्म देश समृद्ध हुनै नसक्ने दावी गर्नुभयो।
नारायण शाहको एकताको कुरा गर्नुभयो, तर एकतामा कहिले आउनु भएन। के को श्री 5 महाराज विराट सरकारलाई बहिनी पोखरेलले भन्ने भइन् कि राजा ल्याऊ, देश बाँच्छ, तपाईलाई राजा ल्याऊ भनेको छ, पार्टीले पार्टी चुनाव लड भनेको छ, राजाले उनलाई के भनेको छ, एउटै छाता मुनि आऊ भनेको छ। त्यो सन्देश गर्ने कि नगर्ने? गर्ने हो भने यिनको आस्थालाई हामीले विश्वास गरौँ, राष्ट्रिय एकता बनाऊ, होइन भने पार्टी जाऊ लड्नको लागि। श्री 5 महाराज राजले भनेको छैन। चुनावमा लडेर कहिले राजा फर्किँदैन, पार्टी खोलेर राजा फर्किँदैन, कुनै अभियान चलाएर राजा फर्किँदैन। यी तीन तीनवटा राप्रपाहरू पहिलाकै पञ्चायत कालका हुन्, यिनै नै राजा फालेका थिए।
त्यस्तै नेपाल राष्ट्रवादी नागरिक समाजका अध्यक्ष प्रकाश जंग राणाले सरकारले पृथ्वी जयन्तीको अवसरमा राप्रपाकै दबावका कारण फेरि बिदा दिन सुरु गरेको बताउनुभयो।
बिदा थिएन। गणतन्त्रवादीहरूले कटौती काटिदिएको थियो, तर राप्रपाले नै बोलेर गरेको बिदा त। र यो गएको विगतमा पनि बिदा दियो, यसपल्ट पनि बिदा दियो। अब नेपालको इतिहासमा त राजनीतिकहरूको थाहै छ तपाईँहरूलाई। पत्रकार मित्रहरू देशको चौथो अङ्ग हुनुहुन्छ। यो संहिताको के काम? हामी त यहीँ जन्मेको मान्छे हो नि सबै। संहिताले हामीलाई के दिइरहेछ त, के गरिरहेछ? हाम्रै पैसाको ट्याक्स लिएर झन्डा हलाएर हिँडिरहेछ, हामी कोही बोल्दिनँ। यसमा त यो देशका चौथो अङ्गहरूले पनि बोल्दिन पर्यो। के को लागि? जिल्ला प्रशासनले नागरिकता दिइहाल्छ, मालपोत कार्यालयले लाल पूर्जा दिइहाल्छ, नापी कार्यालयले तपाईँको जग्गाको जमिनको नाप गरिहाल्छ, विद्युत कार्यालयले विद्युत दिइहाल्छ, खानेपानीले खानेपानी दिइहाल्छ, जिल्ला प्रशासन कार्यालयले हेर्छ, जिल्ला प्रहरी कार्यालयले झाइँ झगडाको मिलाइदिन्छ, अदालतले हजुरको न्याय दिइहाल्छ भने यो संहिता तपाईँ हामीलाई के काम त?
सो कार्यक्रममा राजावादी चौठी यादव, निरु पोखरेल, ज्ञानेन्द्र शाह, रमेश गिरी लगायतका वक्ताहरूले राजा बिनाको देश समृद्ध हुन नसक्ने बताएका थिए। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण। राजा फर्काउन फागुनमा निर्णायक आन्दोलन गर्ने राप्रपाका अध्यक्ष लिङ्देनको उद्घोष। ठूला दललाई कोर्स करेक्सनका लागि बाध्य पार्ने दावी। केपी ओलीले आफ्नो पार्टीलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको समाजवादीका अध्यक्ष नेपालको आरोप। षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने जिकिर। पृथ्वीनारायण शाहको तस्बिर नेपाली नोटमा अङ्कित गर्न राप्रपा नेपालको माग। राजादेखि माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको विकास गर्न दलहरूलाई अध्यक्ष थापाको आग्रह। पश्चिमा राष्ट्रले गरेको हवाई आक्रमणमा यमनका 5 जना हुती विद्रोहीको मृत्यु, 6 जना घाइते, हतियार डिपो निशानामा।
र खेल क्षेत्रलाई राष्ट्रको बहुआयामिक हितका रूपमा अघि बढाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। भद्रगोल अवस्थाका खेल सङ्घहरू व्यवस्थित गर्ने राखेपको भनाइ। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष नेपालले आफ्नो पार्टी र पार्टी सामेल भएको गठबन्धनलाई ओलीले सिद्ध्याउन खोजिरहेको आरोप लगाउँदै त्यस्ता षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने बताउनुभयो। पार्टी निकट नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनको भर परेर अघि नबढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। आफ्नै शक्ति बलियो बनाउने र एक्लै चुनाव जित्ने आँटका साथ पार्टी अघि बढ्नुपर्ने अध्यक्ष नेपालको भनाइ थियो। उहाँले अरू पार्टीको सामु माग्ने भएर नभई दिने हैसियतको पार्टी बनाउनु पर्ने भएकाले त्यसका लागि सिङ्गो पार्टी पंक्ति परिचालित हुन पनि सचेत गराउनुभयो।
हामीले देखिरहेका छौँ हाम्रो पार्टीलाई, यही हामी जुन पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजिरहेका छन्, हामी सामेल भएको यो गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छन्। अनि तिनीहरूको षड्यन्त्रलाई चाहिँ सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्दछ? हुन सक्दैन। त्यसो हुनाले चुनौती छन्, यति सजिलो छैन। आफ्नै शक्ति बलियो बनाउनु पर्दछ। गठबन्धनमाथि पनि भरोसा गरेर अनि उनीहरूले सिटमा चुनावमा जिताइदेलान् भने ठानेर चल्ने होइन, आफ्नो शक्ति बनाउने हो। आफ्नो शक्तिको आधारमा सङ्गठन विस्तार गरेर चुनावमा एक्लै जित्ने आँट गरेर चल्ने पनि हो। यस अर्थमा अरूले हामीसँग मागुन् कि हामीलाई दिनुहोस्, हामीले माग्न जाने स्थिति होइन।
अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरूले चलखेल गरिरहेको जिकिर गर्दै त्यसका विरुद्ध पनि जुझ्नुपर्ने बेला आएको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चलचित्र सम्बन्धी ऐन संसदीय अधिवेशनमा पेश गर्ने तयारीमा रहेको बताउनु भएको छ। शुक्रबार केन्द्रीय चलचित्र जाँच समिति, सेन्सर बोर्ड र सरकारवाला बीचको अन्तर्क्रियामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2026 सालको कानुनले अहिलेको आवश्यकता पूर्ति गर्न नसक्ने भन्दै नयाँ ऐन संसदीय अधिवेशनमा तयारी गरेर पठाउने प्रक्रियामा रहेको बताउनुभयो।
विषयमा हामीले सुरुदेखि नै मेहनत गऱ्यौँ। जति बेला म सञ्चार मन्त्रालयको जिम्मेवारीमा आएँ, करिब एक वर्ष पनि हुन आँट्यो, त्यति बेलादेखि नै हामीले कानुन निर्माण गर्नुपर्छ। 26 सालको कानुनले अहिलेको आवश्यकता कसरी पूर्ति गर्न सक्छ, त्यो पूर्ति गर्नै सक्दैन। कानुनभन्दा बाहिर फेरि हामी जान पनि सक्दैनौँ। त्यस कारणले गर्दा सबभन्दा पहिलो काम त कानुनलाई समय सापेक्ष बनाउने काम नै महत्त्वपूर्ण हो भन्ने लाग्यो र हामीले यसका निम्ति मेहनत गऱ्यौँ।
मन्त्री शर्माले चलचित्र क्षेत्रको समस्या समाधानको लागि नीतिगत र बजेटबाट गर्नुपर्ने सुधारको लागि मन्त्रालय तयार रहेको पनि बताउनुभयो। कुनै ठूला घटना भएमा सरकारले जाँचबुझ आयोग गठन गर्छ, तर सरकारले प्रतिवेदन लुकाउने गरेको छ। टेकापुर लगायतका तराई मधेसमा भएका घटनाको छानबिनका लागि सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। तर आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्नेमा लुकाइरहेको छ। अहिले फेरि सरकारले ट्रङ्क र डेडिकेटेड लाइन विवाद समाधानका लागि उनै पूर्व न्यायाधीश लालकै नेतृत्वमा न्यायिक आयोग गठन गरेको छ। विगतमा प्रतिवेदन लुकाइएको सरकारले यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्ला त? हेरौँ यो रिपोर्ट।
2072 सालमा संविधान सभाबाट संविधान जारी गर्ने अन्तिम तयारी भइरहेका बेला कैलालीको टिकापुरमा भदौ 7 गते भएको घटनामा 8 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भयो। आन्दोलनकारीले प्रहरीसँगको झडपपछि घरेलु हतियार प्रयोग गरेर उनीहरूको हत्या गरेका थिए। त्यसपछि टिकापुर र आसपासका क्षेत्रमा थारू समुदायलाई लक्षित गरेर आक्रमणका घटना भए। घटनाको छानबिनका लागि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले 2073 साल असोजमा सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा 7 सदस्यीय आयोग गठन गर्यो। आयोगमा नेपाल प्रहरीका अवकाशप्राप्त एआइजी नवराज ढकाल, राष्ट्रिय अनुसन्धान विभागका अवकाशप्राप्त डीआइजी सुखचन्द्र झा, पूर्व नायब महान्यायाधिवक्ता सूर्य कोइराला र कानुन व्यवसायी सुरज लोप्चन सदस्य थिए। गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका सहसचिवले आयोगको सदस्य सचिवका रूपमा काम गरेका थिए।
असोजमा गठन भएको आयोगले कार्तिकबाट काम थालेको थियो। आयोगलाई टिकापुर लगायत तराई मधेसका 19 जिल्लामा भएका आन्दोलनका घटनाको छानबिन गर्ने कार्यदेश दिइएको थियो। आयोगले काम सुरु गरेको 14 महिनामा आफ्नो काम सकेर 74 साल मङ्सिर 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। आयोगले 700 पृष्ठको प्रतिवेदन प्रधानमन्त्री देउवालाई बुझाएको हो। आयोगले स्थलगत अवलोकन, उजुरी तथा सरकारवाला पक्षहरूसँगको छलफलपछि प्रतिवेदन तयार पारेको थियो। आयोगले प्रतिवेदन बुझाएको 6 वर्ष बितिसकेको छ। प्रधानमन्त्री धेरै फेरिए तर प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै मधेसी दलले धेरै पटक सदन र सडक तताए, तर प्रतिवेदन सार्वजनिक गरिएन। प्रतिवेदन सार्वजनिक त गरिएको छैन, तर प्रतिवेदनमा भएका विषयहरू पनि बाहिर आएका छन्। स्थानीय र सरकारवालासँगको कुराकानीका आधारमा जाँचबुझ आयोगले रेशम चौधरी घटनाको पीडित भएको निष्कर्ष निकालेको थियो। त्यस्तै प्रहरीमाथि आक्रमणको घटना पूर्व योजना अनुरूप नै भएको, तर रेशम चौधरीले नभई अरू कसैले योजना बनाएको प्रतिवेदनमा उल्लेख छ। टिकापुरमा रेशम चौधरीको लोकप्रियता बढेकाले अन्य पार्टीका नेताले नै रेशमको योजनामा आन्दोलन भएको भनेर प्रहरीलाई ब्रिफिङ गरेर फसाउन खोजेका केही स्थानीयवासीले आयोग समक्ष बयान दिएका छन्। त्यस्तै आयोगले मधेस आन्दोलनका क्रममा सुरक्षाकर्मीले ज्यादती गरेको निष्कर्ष निकालेको छ। मधेस आन्दोलनमा ज्यादती गरेका प्रहरी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनका अधिकारीमाथि छानबिन गर्दा त्यसको पुष्टि हुने दावी पनि आयोगले गरेको छ। आयोगको सिफारिस पूर्वाग्रही र राज्य संयन्त्रलाई कमजोर बनाउने किसिमको भएकाले प्रतिवेदन सार्वजनिक गर्न नसकिएको सरकारकै उच्च अधिकारीहरूले बताउने गरेका छन्। पूर्व न्यायाधीश लालको प्रतिष्ठा राम्रो भएकैले सरकारले उहाँको नेतृत्वमा आयोग बनाएको हो। 14 महिनाको अवधिमा आयोगका पदाधिकारीले धेरै काम गरेका छन् भने सरकारको ठुलै बजेट पनि खर्च भएको छ। तर प्रतिवेदन सार्वजनिक नगर्दा के राज्यले आयोगका पदाधिकारीमाथि शङ्का गरेको हो त? यदि त्यस्तो शङ्का लाग्दो हो त पूर्व न्यायाधीश लाललाई नै किन रोजिन्छ त? अहिले सरकारले ट्रङ्क र डेडिकेटेड लाइन विवाद समाधानका लागि पूर्व न्यायाधीश लालकै संयोजकत्वमा न्यायिक आयोग गठन गरेको छ। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले डेडिकेटेड र ट्रङ्क लाइन समस्या समाधानका लागि पूर्व न्यायाधीश लालको संयोजकत्वमा आयोग गठन गर्ने निर्णय गरेको थियो। नेपाल विद्युत प्राधिकरणले 61वटा उद्योगबाट 22 अर्बभन्दा बढी रकम उठाउन बाँकी रहेको दावी गर्दै आएको छ। उद्योगीहरूको माग अनुसार नै सरकार आयोग गठन गर्न तयार भयो र आयोग गठन गरेको हो। अब प्रश्न उठ्छ, विगतमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिएन, यस पटकको आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक होला कि नहोला त? ट्रङ्क र डेडिकेटेड लाइनको भुक्तानी विवाद पनि कम पेचिलो छैन। त्यसैले विगतको जस्तो यो आयोगको प्रतिवेदन पनि सार्वजनिक नगरी लुकाउने हो भने आयोग गठनको कुनै औचित्य छैन।
स्काउट कर्मीहरूले नेपाल स्काउटलाई राजनैतिक हस्तक्षेपबाट मुक्त बनाउनु पर्ने बताएका छन्। शुक्रबार नेपाल स्काउटले आयोजना गरेको सुझाव सङ्कलन गोष्ठीमा बोल्दै स्काउट कर्मीहरूले नेपाल स्काउटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा जोड दिएका हुन्। स्काउटको नयाँ नेतृत्व चयन चुनावी प्रक्रियाबाट निष्पक्ष रूपमा हुनुपर्ने उनीहरूको भनाइ छ। गोष्ठीमा बोल्दै स्काउटकर्मी रविना पौडेलले स्काउटमा कुनै पनि राजनीतिक हस्तक्षेप हुनु नहुने धारणा राख्नुभयो।
त्यो राजनीतिक नियुक्ति पनि चाहिन्छ, तर स्काउटिङभित्रको हामी जो प्योर स्काउटर छौँ, यो कार्यकारिणी समिति, त्यो भित्रकोलाई चाहिँ नि अरूबाट नियुक्त हुँदाखेरि त्यहाँ चाहिँ हस्तक्षेप हुनसक्छ। यसलाई चाहिँ यही गर्दा ठिक हुन्छ कि अरू के गर्दा ठिक हुन्छ, यसमा चाहिँ विचार गरियोस्। र भोलिको दिनमा हामीलाई चाहिँ यही कारणले चाहिँ भोलि हाम्रो मिसन भिजनमा चाहिँ कुनै अब्सट्याकल्सहरू नआओस्।
स्काउटकर्मी तरुण रत्न दत्तले स्काउटको जिल्ला समन्वय समितिको संरचना बनाउनु पर्ने बताउनुभयो। उहाँले वर्तमान स्काउटको कार्यसमितिको म्याद सकिसकेको उल्लेख गर्दै नेपाल स्काउट ऐन 2050 संशोधित अनुरूप निर्वाचन गर्न नमिल्ने बताउनुभयो।
हामीले नेपाल स्काउट ऐन 2050 जुन चाहिँ संशोधन 2075 11/19 मा भएको थियो, यदि यसलाई टेकेर हामीले गर्दैछौँ भने, यही ऐनलाई आधार मानेर गर्दैछौँ भने यो कार्य समितिको म्याद 2076 भदौ 18 गते नै सकिसकेको छ। किनभने 6 महिनाको म्याद हो, ऐन सकेपछि के अरे ऐन जारी भएपछि यदि नयाँ ऐन आएको छ भने 6 महिनापछि गर्नुहोस्, पुरानो ऐन यसैलाई मान्ने हो भने 75 पछिबाट म्याद सुरु हुन्छ। त्यही भएर यो समितिले निर्वाचन गर्न पाउँछ कि पाउँदैन आफैमा प्रश्न छ। भन्नु होला यसको लागि अदालतमा मुद्दा चलिरहेको छ, प्रक्रियामा छ, तर तपाईँले अदालतको अर्डर हेर्नुभयो भने कुनै पनि तपाईँको अन्तरिम आदेश आएको छैन, त्यसमा चाहिँ छलफलको लागि बोलाउने भनिएको।
अर्का स्काउट कर्मी सन्तोष कुमार थापाले स्काउटमा राजनीतिक मान्छे आउनु नहुने र सबै कामहरू ऐनमा टेकेर मात्रै गर्नुपर्ने सुझाव दिनुभयो।
र यो चुनाव जसरी पनि हुनुपर्छ भन्ने आज हामी चुनावको लगभग गरिरहेको हुन्थ्यौँ, त्यो रोकियो कारणवश, केही राम्रोको लागि रोकियो पक्कै पनि।
आज यो सुझाव सङ्कलन भइरहेको छ। तरुण दाईले ल्याएका कुराहरू जुन ऐन र विनियमका कुराहरू चाहिँ फरक भएको छ है भनेर भन्ने कुरा भएको छ, त्यो कुरामा चाहिँ एकदम ध्यान दियोस्। जस्तो ऐनमा टेकेर नै हाम्रो निर्वाचनका कार्यविधिहरू बनुन्, ती कुराहरूमा तपाईँहरूले ध्यान दिनुहोला।
स्काउटमा लामो समयसम्म विवाद भइरहँदा विद्यालय तथा अभिभावकहरूमा समेत नकारात्मक असर परिरहेको र स्काउटले चाँडोभन्दा चाँडो निकास पाउनुपर्नेमा कार्यक्रममा सहभागीले जोड दिएका थिए। नागरिक समुदायले खुल्ला छलफल बहस गराउने गरी गैर सरकारी संस्थाहरूले कार्यक्रम सञ्चालन गर्ने भएका छन्। सार्वजनिक चासो र महत्त्वको विषयमा नागरिकहरूको आवाजलाई संस्थागत गर्न र बहस पैरवीमा सक्रिय सहभागिता बढाउन कार्यक्रम सञ्चालन गर्न लागि हो। शुक्रबार काठमाडौँमा एक कार्यक्रम गरी सिभिक स्पेस नामक कार्यक्रम सुरु गरिएको जानकारी दिएको छ। कार्यक्रममा गैर सरकारी संस्था सङ्घका अध्यक्ष रामप्रसाद सुवेदीले खुम्चिँदै गएको नागरिकको बहस छलफलको क्षेत्रलाई व्यापक बनाउनु सहयोग पुग्ने बताउनुभयो। त्यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको छाता सङ्घ AIN का अध्यक्ष भगवान श्रेष्ठले मानवीय विकास र विकासका कार्यक्रममा नागरिक समाजको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। सिभिक स्पेस कार्यक्रमलाई युरोपेली सङ्घले आर्थिक सहयोग गरेको छ। यस कार्यक्रमलाई मूल रूपमा गैर सरकारी संस्था महासङ्घले सञ्चालन गर्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले मन्त्रालय कन्सल्टेन्सीहरूसँग सहकार्य गर्दै अगाडि बढ्न चाहेको बताउनु भएको छ। शैक्षिक परामर्श व्यवसाय सङ्घ नेपालको पहिलो साधारण सभामा उहाँले यस्तो बताउनु भएको हो। सरकार उच्च शिक्षा सम्बन्धी कानुन तर्जुमा र तर्जुमा गर्ने क्रममा रहेको जानकारी गराउँदै सचिव अधिकारीले यसका लागि परामर्शदाताहरूसँग सल्लाह सुझाव लिँदै सहकार्य गर्न चाहेको बताउनुभयो। कानुन निर्माणका क्रममा सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको भूमिकाका विषयमा पनि छलफल गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले शैक्षिक परामर्शको नाममा ठग्ने संस्थाहरूलाई कारवाही गर्न र राम्रो संस्थालाई प्रोत्साहन गर्न कानुन निर्माण गर्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकार र निजी क्षेत्रले मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। सरकारको अध्ययन र अनुसन्धानले मात्रै कृषि क्षेत्रको विकास अपेक्षित ढङ्गले अघि बढ्न नसकेको उल्लेख गर्दै उहाँले त्यसका लागि निजी क्षेत्रले पनि सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। शुक्रबार ललितपुरमा आयोजित राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै सभामुख घिमिरेले कृषि सहकारीको माध्यमबाट कृषि क्षेत्रमा लगानी बढाउन र युवाहरूलाई सो पेसामा आकर्षित गर्नुपर्नेमा पनि जोड दिनुभयो।
अहिले पनि हामी कृषि प्रधान देशका जनताहरू हौँ, तर हाम्रो कृषि अहिले विदेशमाथि निर्भर हुन पुगिरहेको छ। यस्तो बेलामा यो खाद्य ब्याङ्कले यसका समस्याहरूलाई पहिचान गर्ने र युवाहरूलाई वैज्ञानिक ढङ्गबाट खेती प्रणालीमा प्रेरित गर्ने, हाम्रा महत्त्वपूर्ण कृषि उपजहरूमा पाइने तत्त्वहरूको संरक्षण गर्ने, अझ त्यसलाई मानव जीवनलाई, मान्छेको शरीरलाई चाहिने तत्त्वहरूको विकास गर्ने र त्यसको उत्पादनमा बजारीकरण गर्ने र त्यो बजारीकरण गर्नको लागि कृषि सहकारीहरूको माध्यमबाट, साना किसानहरूको माध्यमबाट लगानी गर्ने र साझा कृषि बाली अथवा साझा खेतीमा प्रेरित गर्ने र ठुला ठुला चक्लाबन्दीका कार्यक्रमहरू ल्याएर कृषिलाई अगाडि लाने समेत यसले लक्ष्य राखेको छ।
सभामुख घिमिरेले युवाहरूलाई वैज्ञानिक ढङ्गबाट कृषि पेसामा आउनका लागि प्रेरित हुने खालका गतिविधिलाई बढावा दिनुपर्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
पश्चिमा राष्ट्रले गरेको हवाई आक्रमणमा यमनका 5 जना हुथी विद्रोही मारिएका छन्। अमेरिका र बेलायतले गरेको हवाई आक्रमणमा परी 5 जनाको मृत्यु र 6 जना घाइते भएको हुथीले जनाएको हो। अमेरिका बेलायतले 73 पटक हवाई आक्रमण गरेको हुथीका सैनिक प्रवक्ता याहाया सारीले बताए। अमेरिका र बेलायतले अस्ट्रेलिया, बहराइन, क्यानाडा र नेदरल्यान्ड्सको समर्थनमा हुथीलाई निशाना बनाएर आक्रमण बढाएका छन्। साना र बहु र हुने खाने लगायतका राष्ट्रहरूले 12 भन्दा बढी क्षेत्रमा आक्रमण भएको जनाएको छ र यमनको लजिस्टिक हब, वायु रक्षा प्रणाली र हतियार डिपोलाई निशाना बनाइएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अघि बढाउनु पर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल बादुरीय कराते संघको आयोजनामा भएको चौथो राष्ट्रिय बादोकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा मात्रै नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताए। उनले विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताए।
आजको संसारमा खेलकुदको महत्त्व बहुआयामिक छ। हाम्रो जस्तो विकासशील देशका निमित्त खेलकुद क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण आयाम हुन सक्दछ। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि खेल क्षेत्रको निकै ठुलो महत्त्व छ। विश्व राजनीति, अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय दूत र ब्रिज पुलको काम गर्न सक्दछन्। यस अर्थमा खेल क्षेत्रको विकासलाई केवल युवाहरूको मात्र मुद्दा होइन, राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाका रूपमा हेर्नु र बुझ्न सक्नु पर्दछ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले देशको विकास र प्रगतिका निम्ति प्रशस्त सम्भावना मध्ये खेलकुद क्षेत्र महत्त्वपूर्ण रहेको बताए। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले एकै प्रकृतिका भद्रगोल अवस्थामा रहेका खेल सङ्घलाई एकै ठाउँमा ल्याउने प्रक्रिया जारी रहेको बताएका छन्। राखेप सदस्य सचिव घिसिङले शुक्रबार चौथो राष्ट्रिय बादुरीय खुल्ला कराते प्रतियोगिताको उद्घाटनका अवसरमा सो धारणा राखेका हुन्। विकसित राष्ट्रको भन्दा पनि बढी खेलकुद सङ्घ अव्यवस्थित रूपमा रहँदै आए पनि अहिले त्यसलाई व्यवस्थित गर्ने प्रयास रहेको उनको भनाइ छ। संविधान र नयाँ खेलकुद ऐनद्वारा निर्देशित काम कारबाही अगाडि बढिरहेको घिसिङले बताए। साथै उनले पहिलो पटक नेपालमा खेलकुद बीमा लेख जारी भएको पनि जानकारी गराए।
एउटै प्रकृतिको खेल 40वटासम्म दर्ता गर्न हामीले हिजो त्यो गल्ती गरियो। त्यसकारणले त्यो गल्तीहरूलाई सच्याउँदै अहिले 209बाट करिब 60वटा सङ्ख्याको हाराहारीमा राष्ट्रिय सङ्घहरू आएको छ, जसलाई खेलकुद विकास ऐन र संविधानले पनि एउटा निर्दिष्ट गरे बमोजिम हामीले त्यो एउटा साइजमा ल्याएका छौँ। राष्ट्रिय सङ्घहरूको स्थापना भने 2004 सालबाट सुरुवात भएको थियो। एथलेटिक्स सङ्घ र क्रिकेट सङ्घ 4 सालबाट स्थापना सुरु भएर खेलकुदले यति धेरै दशकहरू पार गरिरहेको तापनि नेपालमा खेलकुदको बिमालेख जारी भएको थिएन। खेलकुद बिमालेख जारी नहुँदा खेलाडीहरूले खेल्नका निमित्त सुरक्षित र ढुक्क परिस्थिति निर्माण भएको थिएन। यसको जारी भर्खरै नेपाल सरकार र को निर्देशन बमोजिम राष्ट्रिय खेलकुद परिषद र नेपाल बिमा प्राधिकरणको संयुक्त प्रयासबाट खेलकुद बिमा लेख जारी भएको छ।
नेपाल बादुरियो कराते डो सङ्घको आयोजनामा सो प्रतियोगिता आगामी पुसको 27 र 28 गते हुँदैछ। प्रतियोगितामा पुरुष तथा महिलातर्फ समान 6 विधामा प्रतिस्पर्धा हुनेछन्। प्रतियोगितामा सातै प्रदेशका खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। एक प्रदेशबाट एक तौल समूहमा समान 6 पुरुष तथा महिला गरी कुल 12 खेलाडी सहभागिता जनाउन पाउनेछन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट च्याम्पियनसिपका लागि कोशी प्रदेशले 14 सदस्यीय टोलीको घोषणा गरेको छ। कोशीले शुक्रबार अङ्कित सुवेदीको कप्तानीमा प्रतियोगिता खेल्ने टोली सार्वजनिक गरेको हो। प्रधानमन्त्री कप क्रिकेट पुस 28 गतेदेखि माघ 20 गतेसम्म सञ्चालन हुने तालिका छ। प्रतियोगिताको यस संस्करणमा 3 विभागीय र 7 प्रदेशसहित 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लीग चरणका खेलहरू त्रिवी क्रिकेट मैदान मुलपानी र सिद्धार्थ क्रिकेट रङ्गशाला भैरवामा हुनेछ। प्रतियोगिता एक दिवसीय संरचनामा सञ्चालन हुनेछ। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताका लागि दिपेन्द्र सिंह एरीको कप्तानीमा टिम घोषणा गरेको छ। टिममा राष्ट्रिय टिमबाट खेलेका 11 खेलाडी छन्। टिममा कुशल भुर्तेल, करण केसी, आरिफ शेख, ललित राजवंशी, अर्जुन साउद र दिलीप नाथ छन्। अर्जुन साउदले यसअघिको प्रधानमन्त्री कप भने आर्मीबाट खेलेका थिए। यस्तै अमित श्रेष्ठ, सुनिल धमला, ललित राजवंशी, सागर ढकाल, शङ्कर राणा, राशिद खान, ललित भण्डारी र रोशन बुढा पनि पुलिसको टिममा छन्। पुलिसको टिमको प्रशिक्षकमा टिमका पूर्व कप्तान रहेका मन्जित श्रेष्ठ रहनेछन्। पाकिस्तानसँगको 5 खेलको टी20 श्रृङ्खलामा न्युजिल्यान्डले विजय सुरुवात गरेको छ। शुक्रबार भएको पहिलो खेलमा न्युजिल्यान्डले पाकिस्तानलाई 46 रनले हरायो। न्युजिल्यान्डले दिएको 227 रनको लक्ष्य पछ्याएको पाकिस्तान 18 ओभरमा 180 रन बनाउँदा अल आउट भयो। पाकिस्तानका बाबर आजमले सर्वाधिक 57 रन बनाए। बलिङतर्फ न्युजिल्यान्डका टिम साउथीले 4 विकेट लिए। यसअघि अकल्यान्डमा टस हारेर ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 226 रन बनायो। यो जितसँगै न्युजिल्यान्डले श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। दोस्रो टी20 आउँदो आइतबार हुनेछ। एसियन कप शुक्रबारदेखि सुरु हुँदैछ। कतार यसको आयोजक रहेको छ र यो नै प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन पनि हो। जापान भने उपाधिका लागि सबैभन्दा बलियो प्रत्याशी हो। कुल 24 टिमको सहभागिता रहेको प्रतियोगितामा अस्ट्रेलियादेखि प्यालेस्टाइनसम्मले आफ्नो चुनौती पेश गर्नेछ। शुक्रबार हुने पहिलो खेलमा आयोजक कतार र लेबनान भेट्नेछन्। खेल नेपाली समयअनुसार बेलुका 9:45 बजे हुनेछ। प्रतियोगिता 4 साता चल्नेछ र 88,000 दर्शक क्षमताको लुसिल स्टेडियममा फेब्रुअरी 10 मा फाइनल हुनेछ। आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण। राजा फर्काउन फागुनमा निर्णायक आन्दोलन गर्ने राप्रपाका अध्यक्ष लिङ्देनको उद्घोष। ठूला दललाई कोर्स करेक्सनका लागि बाध्य पार्ने दावी। केपी ओलीले आफ्नो पार्टीलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको समाजवादीका अध्यक्ष नेपालको आरोप। षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने जिकिर। पृथ्वीनारायण शाहको तस्बिर नेपाली नोटमा अङ्कित गर्न राप्रपा नेपालको माग। राजादेखि माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको विकास गर्न दलहरूलाई अध्यक्ष थापाको आग्रह। पश्चिमा राष्ट्रले गरेको हवाई आक्रमणमा यमनका 5 जना हुथी विद्रोहीको मृत्यु, 6 जना घाइते, हतियार डिपो निशानामा। र खेल क्षेत्रलाई राष्ट्रको बहुआयामिक हितका रूपमा अघि बढाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। भद्रगोल अवस्थाका खेल सङ्घहरू व्यवस्थित गर्ने राखेपको भनाइ। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।